न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। देश चुनावमय भएको छ। मनोनयन दर्तापछि सबै उम्मेद्वारहरू भोट माग्न आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनतर्फ देश अगाडि बढिसकेको छ। कङ्ग्रेस, एमाले, नेकपा, रासोपा, राप्रपाले 165 निर्वाचन क्षेत्रमध्ये सबैजसोमा उम्मेदवारी दिएका छन्। यो चुनावमा सबै क्षेत्रमा एक्ला एक्लै दलहरू चुनावी मैदानमा ओर्लिएकाले वास्तविक परीक्षण हुनेछ, तर अझै पनि तालमेलको सम्भावना टरिसकेको छैन। भदौ 23 र 24 गतेको जेन्जी विद्रोहपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तोकेकै समयमा चुनाव गराउन दृढ देखिन्छ। अबको चासो चुनावी मत परिणाम कस्तो आउला भन्ने हो। पुराना राजनैतिक दलहरूप्रति जनताको चर्को असन्तुष्टिका बीच रवि लामिछाने नेतृत्वको रासोपाले लहर ल्याउन सक्ने आकलन एका थरीले गरिरहेका छन्। अर्का थरीले चाहिँ सामाजिक सञ्जालको लहर मतपत्रमा नपोखिने भन्दै पुरानै दलहरूको वर्चस्व तोड्न गाह्रो हुने दावी गर्छन्। रासोपा वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेकाले र जसका कारण पनि यो चुनावी परिणाम रोचक हुने देखिएको छ। त्यसो त एमाले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई र कङ्ग्रेसले पनि सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि सारेका छन्। यो चुनावमा चर्चित अनुहार, पुराना सहयात्रीको चुनावी भिडन्त र सामाजिक सञ्जालबाट उदाएका पात्रहरू समेत मैदानमा उत्रिएका छन्। सबैभन्दा चर्चित भिडन्त झापा–५ मा हुँदैछ। यो एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र हो। यहाँ रासोपाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिन पुगेपछि चुनावको एपिसेन्टर नै झापा बनेको छ। यो क्षेत्रमा 2048 सालदेखि ओलीले निरन्तर चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। एकपटक बाहेक ओलीले यो क्षेत्रबाट चुनाव हारेका छैनन्। 2079को निर्वाचनमा कङ्ग्रेस माओवादी केन्द्र सहित 5 दलीय गठबन्धनलाई हराएको ठूलो मतान्तरले जितेका थिए ओलीले। यद्यपि उनले पनि राप्रपाको साथ लिएका थिए, तर यसपटक ओलीलाई बालेनले धक्का दिन सक्ने विश्लेषण हुन थालेको छ। बालेनप्रति झापावासीको राम्रै क्रेज देखिन्छ। उनीहरूको सामाजिक सञ्जालमा पनि चर्चा चलिरहेको छ र मतहरू बाजाबाज भइरहेका छन् बालेन र ओलीको। यो रिपोर्ट हेर्नुहोस्। उसै त चुनावी माहौल एजेन्डाभन्दा चटक र बदलाभावतर्फ केन्द्रित भएका बेला अर्को अध्याय थपिएको छ, प्रधानमन्त्री बहस। सांसद जित्नु कहिले, चुनाव जितेर संसदीय दलको नेता बन्नु कहिले, तर चुनाव नसकिँदै देशले भने भावी प्रधानमन्त्रीका भिजन सुन्न खोजिरहेको छ। सबैभन्दा पहिले त दलहरूले संसदीय व्यवस्थाकै धज्जी उडाउने गरी चुनाव अगावै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरे। त्यसअनुसार एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेसले सभापति गगन थापा, रासोपाले वरिष्ठ नेता बालेन शाह, राप्रपाले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। अहिले यिनै नेताहरूलाई एकै मञ्चमा राखेर बहस गराउनु पर्ने आवाज उठेको छ। त्यसका लागि पत्रकार टीकाराम यात्री, राजेन्द्र बानिया, निमेश बन्जाडे लगायत सहजकर्ता बन्न खोजिरहेका छन्। जवाफमा सबैभन्दा पहिले ओलीले शनिबार बहसका लागि तयार रहेको बताए।
प्रधानमन्त्रीको क्यान्डिडेट हुनु भन्नेहरूका बीचमा संवाद कार्यक्रम राख्नु र त्यो एउटा पब्लिक डिबेट, ओपन लाइभ, त्यस्तो डिबेट गर्नु आवश्यक छ।
हजुर।
किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल हुनु पर्यो नि।
हजुर, तयार हुनुहुन्छ त्यसो भए?
बिल्कुल।
एक कार्यक्रमका क्रममा पत्रकारले सोधेको प्रश्नको जवाफ दिएका ओलीलाई त्यतिले मात्र पुगेन। आइतबार बिहान आफ्नै फेसबुकबाट बहसका लागि आह्वान गरे। केही समयमै उनको कमेन्ट बक्समा अर्का उम्मेद्वार बालेन्द्र शाहले जवाफ फर्काउँदै 76 जनाका हत्यारा र उसका मतियारसँग एउटै मञ्च सेयर नगर्ने बताए। यो सँगै यी दुई पात्रको प्रधानमन्त्री बहस फेसबुकमै सकिएको छ। ओलीको मतियार बनेर बालेनले कोतर्फ इङ्कित गर्न खोजेका हुन् भन्ने स्पष्ट भएको छैन। तर तत्कालीन ओली सरकारमा कंग्रेस पनि सहभागी भएकाले प्रधानमन्त्रीका अर्का दावेदार गगन थापाप्रति लक्षित भएको टिप्पणी भइरहेको छ। बालेन निकट स्रोतले पनि थापाप्रति नै लक्षित रहेको पुष्टि गरे पनि सार्वजनिक रूपमा खुलाउन चाहेका छैनन्। तर अहिले बालेनको यो निर्णयमा दुई थरी टिप्पणी आइरहेका छन्। एकातर्फ चिप्लने डरले बालेन पर हटेको तर्क गर्दा अर्को पक्षले बालेनकै शब्द सापटी लिएर हत्याराका मतियारसँग बालेनको लेभल नै नमिल्ने टिप्पणी गरिरहेका छन्। अर्कोतर्फ सार्वजनिक मञ्चमा नबस्ने भए ओलीकै क्षेत्रमा चुनाव लड्न किन गएको भन्दै प्रश्न समेत उठाइएको छ। यसबारे कंग्रेस सभापति थापाले भने कुनै पनि टिप्पणी गरेका छैनन्। ओलीले भने गत निर्वाचनमा पनि अर्का प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवालाई चुनावी डिबेटमा आउन आह्वान गरे पनि उनी सकेका थिएनन्। सबैभन्दा पहिले संसदीय प्रणालीकै धज्जी उडाउने गरी चुनाव अगावै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरियो, किनकि यो प्रणालीमा प्रधानमन्त्री बन्न चुनाव जित्ने, बहुमत ल्याउने, संसदीय दलको नेता बन्ने, त्यसपछि संविधानको धारा 76 मा उल्लेख भएको अवस्था अनुसार प्रधानमन्त्री बन्न सकिन्छ। अर्थात् संसदीय व्यवस्था सामूहिक शक्तिमा विश्वास गर्छ। तर जेनजी आन्दोलनका बेला प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको घोषणा गर्न माग उठेको थियो। त्यति बेला कुनै वास्ता नगर्ने दलहरू अहिले एउटा प्रणालीमा अर्कै रिहर्सल गरिरहेका छन्।
किन प्रधानमन्त्री को भन्ने कुरा त्यो पार्टीले निर्णय गर्ने बित्तिकै, रवि लामिछानेले साइन गर्ने बित्तिकै प्रधानमन्त्री हुने भयो। यहाँनिर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली भएको भए त्यो ठिक हुन्थ्यो। तर यहाँ त त्यो मानिस पहिले सांसद जित्नु पर्यो, जितिसके फेरि संसदीय दलको नेता हुनु पर्यो, संसदीय दलको नेता मात्रै भएर हुँदैन, 138 पुर्याउनु पर्यो। 138 त कसैको पुग्नेवाला छैन, किन नेपालको संविधानै यस्तो छ जसले गर्दाखेरि 138 त एउटाले पुर्याउनै सक्दैन भनिन्छ। यो सबै भनिसकेपछि त कहाँको कुरा ल्याएर त्यतिकै प्रधानमन्त्री मिडियाले प्रधानमन्त्री बनाएर हुन्छ र?
यस्ता डिबेटमा अमेरिकी सिको गर्ने गरिएको छ, जहाँ हरेक निर्वाचनमा डेमोक्रेट र रिपब्लिकन पार्टीका राष्ट्रपतिका उम्मेद्वार बीच डिबेट गराइन्छ। यो बहस र त्यहाँ उम्मेद्वारहरूले देखाउने भिजनले चुनावमा निकै प्रभाव पार्ने बताइन्छ। तर त्यहाँ प्रत्यक्ष निर्वाचन प्रणालीमा इलेक्टोरल कलेज मार्फत राष्ट्रपति छानिन्छन्, जुन नेपालको चुनावी र राजनीतिक प्रणालीसँगै मेल खाँदैन भन्ने हेक्का राखिएको छैन। त्यस अर्थमा अहिलेको चुनावी बहस कसैलाई चोख्याउने र कसैलाई उकास्ने बाहेक केही देखिँदैन। बालेन उनै हुन् जसले भदौ 23 भन्दा पहिले जुन बेला उनी स्वयंले ओलीलाई हत्याराको बिल्ला भिराएका थिएनन्, त्यस बेला पनि उनले ओलीसँग मञ्च सेयर गरेका थिएनन्। संविधान दिवस, गणतन्त्र दिवस जो काठमाडौँ महानगर आफैले आयोजना गर्थ्यो, त्यहाँ समेत बालेनले ओलीसँग मञ्च सेयर गरेका थिएनन्। यिनै कारण बालेनलाई अन्तर्मुखी पनि भन्ने गरिन्छ। अर्कोतर्फ तिनै पात्रलाई मञ्चमा राखेर बहस गराउँदा ओली झनै चोखिने र बालेनको बनेको माहौल पनि बिग्रने पक्का थियो, किनकि यो डिबेट पनि घोषणापत्रमा केन्द्रित नभई दैनिक भइरहने बहसकै थोरै ठुलो स्वर मात्र हुने सम्भावना थियो, जुन दिनदिनै भइरहेकै छन्। अहिले बहुमत ल्याउन दलहरूले स्पष्ट एजेन्डा देखाउने समय हो। यो त्यही व्यवस्था हो जहाँ गत निर्वाचनमा कंग्रेस पहिलो दल हुँदाहुँदै पनि तेस्रो दलका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। संसदीय प्रणालीको मर्मलाई कुल्चिएर व्यक्तिवादी प्रचारमा रमाउनुले लोकतन्त्रलाई बलियो बनाउँदैन। नीति र एजेन्डामा स्वस्थ बहस गर्नुको सट्टा सामाजिक सञ्जाल र कुनै पनि खालको डिबेटमा गाली गलौज र व्यक्तिगत आक्षेपमा उत्रनुले राजनीतिक संस्कारकै उपहास गर्ने निश्चित छ। जबसम्म दलहरूले गणितीय जोडघटाउ र शक्ति सन्तुलनको साटो स्पष्ट नीतिगत मार्गचित्र प्रस्तुत गर्दैनन्, तबसम्म यस्ता बहस केवल सस्तो लोकप्रियता र चुनावी चटकमा मात्र सीमित हुने निश्चित छ। दर्शकवृन्द, दुई भावी प्रधानमन्त्रीको चुनावी भिडन्तले झापा–५ पहिले नै इपिसेन्टर त छँदै थियो। नेपाली कंग्रेसका सभापति गगन थापा सर्लाही–४ झरेपछि मधेसको राजनीति मात्र होइन, राष्ट्रिय राजनीति नै तातिएको छ। थापा काठमाडौँ–४ छोडेर सर्लाही–४ झरेपछि र उनी विरुद्ध रासोपाका नेता अमरेश कुमार सिंह चुनावी मैदानमा उत्रेपछि यो क्षेत्र अर्को इपिसेन्टर बनेको छ। त्यसकारण अर्को रोचक प्रतिस्पर्धा सर्लाही–४ मा पनि हुँदैछ। यहाँ कंग्रेस सभापति गगन थापा र रासोपाबाट अमरेश कुमार सिंह प्रतिस्पर्धामा उत्रेका छन्।
गगनले यसअघि काठमाडौँ 4बाट निरन्तर चुनाव लड्दै आएको क्षेत्र छोडेर सर्लाही 4 रोजेका हुन्। यो क्षेत्रमा अघिल्लो चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर सिंहले जितेका थिए। उनको पनि पृष्ठभूमि कङ्ग्रेस नै हो। राजनीतिमा झन्डै आधा जीवन नेपाली कङ्ग्रेसमा बिताएका अमरेश कुमार सिंह र नेपाली कङ्ग्रेसका सभापति गगन थापा बीचको चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। यसपटक नेपाली कङ्ग्रेसले टिकट नदिएपछि बागी उम्मेद्वार बनेर संसद छिरेका अमरेशको अघिल्लो कार्यकाल निवर्तमान सभापति शेरबहादुर देउवा दम्पति र गगन थापालाई नै गाली गर्दै बित्यो। यही अवस्थामा गगन थापा पनि काठमाडौँ 4 छोडेर सर्लाही झरेका छन्। सर्लाही 4का थापाका लागि त्यति सजिलो क्षेत्र भने होइन। कङ्ग्रेस भित्रैको विभाजन र विशेष महाधिवेशन मार्फत देउवालाई अपदस्थ गरी थापा सभापति बनेपछि कायम रहेको असन्तुष्टि मधेसमा पनि देखिन्छ। त्यसको प्रत्यक्ष असर थापामाथि पर्न सक्ने जोखिम पनि छ। त्यसमाथि अमरेश कुमार सिंह स्वयं प्रभावशाली नेता हुन्। सङ्गठनभन्दा बढी व्यक्तिगत मत आधार भएका सिंह रासोपाबाट उम्मेद्वार बनेका छन्। त्यस्तै सबै निर्वाचनमा फरक फरक क्षेत्र उम्मेदवारी दिएका पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक रुकुम पूर्वबाट उम्मेद्वार बनेर जित्ने ढुक्क भएर बसेका छन्। हाइसन्चो गरेर बसेका प्रचण्डलाई अब भने तनाव सुरु भएको छ। ओलीले झापा 5मा आफू हार्ने भएपछि जित्ने कन्फर्म भएर बसेका प्रचण्डलाई पनि हराउन ओलीले प्रचण्डसँग अलग भएका जनार्दनलाई काखी च्यापेका छन्। नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच तालमेलको सहमति भएको छ। आइतबार दुई पार्टीबीच तालमेलको सहमति हुँदा एमाले रुकुम पश्चिममा जनार्दन शर्मा र रुकुम पूर्वमा नेकपाका उम्मेद्वार प्रचण्ड विरुद्ध उठेका प्रलोपाका सन्दीप पुनलाई सघाउने भएको छ। यस्तै कर्णाली प्रदेशका हुम्ला र जुम्ला बाहेकका जिल्लाहरू र पुरानो राप्ती अञ्चलका जिल्लाहरूमा प्रलोपाले एमालेका उम्मेद्वारलाई भोट हाल्ने सहमति भएको छ। यसपटक माओवादी आधार भूमि रहेको रुकुम पूर्व प्रचण्डले रोज्दा ओलीले प्रचण्ड हराउन जनार्दन कार्ड प्रयोग गरेका छन्। यस विषयमा संवाद गर्न राजनीतिक विश्लेषक राजेन्द्र चापागाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब देश चुनावमय भएको छ, देश चुनावमा होमिएको छ र धेरै निर्वाचन क्षेत्रहरू अहिले चर्चित बनिरहेका छन् र दलहरूले आफ्ना प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा होमिएका छन् र धेरै त्यस्ता चर्चित चुनावी क्षेत्रहरू छन् र झापा 5 पनि त्यस्तै चर्चित दुई भावी प्रधानमन्त्रीहरू लडिरहेका छन्, बालेन शाह र केपी ओली। यस क्षेत्रलाई तपाईँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम त मैले यहाँको पहिलो कोटलाई नै सम्बोधन गरौँ। प्रधानमन्त्रीहरूको नाम घोषणा गरिएको छ। काङ्ग्रेसले पनि आफ्नो प्रधानमन्त्रीको नाम घोषणा गरेको छ, राष्ट्रपतिले प्रधानमन्त्रीको नाम घोषणा गरेको छ र एमाले पनि प्रधानमन्त्रीको नाम घोषणा गरेको छ। नेपाली कम्युनिस्ट पार्टी भन्ने प्रधानमन्त्रीको नाम घोषणा गरेको गरेको छैन, त्यो चाहिँ थाहा पाइएको छैन। किनकि नेपाली कम्युनिस्ट पार्टीमा पूर्व प्रधानमन्त्रीहरूकै एउटा जमघट र एउटा पूर्व प्रधानमन्त्रीहरूको क्लब जस्तो भएको हुँदाखेरि त्यहाँ पूर्व प्रधान अहिले भावी प्रधानमन्त्री घोषणा गर्ने कुरा त्यहाँ चाहिँ गाह्रो परेको होला। र यसरी प्रधानमन्त्रीको नाम घोषणा गरेर निर्वाचनमा जानु यो सुन्दर पक्ष हो र यो कल्चर जोगिनुपर्छ। हामीले निर्वाचनभन्दा अगाडि नै कुन पार्टीलाई मतदान गऱ्यौँ भनेदेखि, हामीले दिएको मतदानले सफल भयो भनेदेखि यो देशको शासन व्यवस्था कसले समाउँदैछ, कुन पार्टीले र कसले, किन भन्दा पार्टीभन्दा पनि व्यक्ति महत्त्वपूर्ण हुन्छ अझ शासन व्यवस्था चलाउनको लागि। हुन त प्रजातान्त्रिक मुलुकमा सिस्टमले काम गर्ने हो, तर हाम्रो देशमा सिस्टमले भन्दा बढी व्यक्तिले काम गर्छ। सिस्टमले भन्दा बढी व्यक्तिले काम गर्ने देश भएको हुँदाखेरि कस्तो व्यक्ति जाँदैछ भन्ने कुरोको पहिचान नेपाली जनताले सुरु नै पाउनु यो सुन्दर पक्ष हो र यो कल्चर चाहिँ कायम रहनुपर्छ भन्ने मलाई लाग्दछ। अब प्रधानमन्त्रीको घोषणा भइसके पछाडि कहिले कहिले डेन्जर पनि हुने गर्दथ्यो। यसभन्दा अघिल्ला निर्वाचनहरूमा कतिपयले आफूलाई प्रधानमन्त्रीको रूपमा निर्वाचनमा चाहिँ निर्वाचन माहौलमा चाहिँ जाँदाखेरि प्रधानमन्त्री आफूलाई घोषणा गर्दाखेरि नै निर्वाचन हार्न परेका र धेरै खालका खेलहरू खेल्ने गरेका पनि अवस्थाहरू देखिएका थिए भने अहिले चाहिँ अग्रिम नै प्रधानमन्त्री घोषणा गर्नु भनेको एउटा राजनीतिक संस्कार, एउटा राजनीतिक चाहिँ एउटा पोलिटिकल कल्चरमा आएको सुधार हो भन्ने मलाई लाग्छ। उहाँ यी सबैजना यी पार्टीहरू जसले घोषणा गरे यसलाई सबभन्दा पहिला धन्यवाद यी पार्टीहरूलाई भन्नुपर्छ। अब जहाँसम्म यहाँको प्रश्न छ झापा 5को, अब त्यहाँ दुईजना प्रधानमन्त्री लड्नु।
त्यहाँ चाहिँ दुई भावी प्रधानमन्त्रीहरू भिडिरहेका छन्। अब दुईजना मध्ये एकजना मात्रै त जित्ने हो, एकजना त त्यहाँबाट आउट हुने हो एउटा प्रधानमन्त्री भन्ने घोषणा गर्ने व्यक्ति त
हजुर, हो हो हो।
हो।
अब यस्तो अवस्थामा झापा–५ अहिलेको लागि, हाम्रो लागि, देशको लागि पनि अलि आकर्षणको केन्द्र बनेको छ, जहाँ विगत 48 सालदेखि यता निर्वाचन लगातार जित्दै आउनुभएको, 64 सालमा माओवादीको वार भएको बेला मात्र थोरै मात्रै पराजित हुनुभएको होइन भनेदेखि हरेक निर्वाचनमा निर्वाचित हुँदै आइरहनु भएको र पटक पटक प्रधानमन्त्री पनि बनिसक्नु भएको एउटा व्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ लड्दै हुनुहुन्छ भने अर्कोतिर चाहिँ नयाँ पार्टी नै भन्नु पर्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनु होला उहाँ सायद, किनभने उहाँलाई राष्ट्रिय स्वतन्त्र
हो, वरिष्ठ नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता।
वरिष्ठ नेता त भएको एक हप्ता डेढ हप्ता भयो होला, यो त एक डेढ हप्तामा उहाँ त्यही पार्टीको वरिष्ठ नेता भनेर हामीले पत्याउँदैनौँ। धेरै त्यो पत्याउने आधारहरू चाहिन्छन्।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो भनेदेखि रवि लामिछाने हुन्, जसले स्थापना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग लडेर बसे, त्यसमा बसिरहे भनेदेखि बालनलाई वरिष्ठ नेता भनेर उहाँहरूले नामाकरण गर्नुपर्छ।
हो
उहाँहरूले भनिदिँदैमा हामीले वरिष्ठ भनिदिनुपर्छ भन्ने छैन। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले पस्नु भएको छ। उहाँको पार्टी कुन हो भन्ने कुरो चाहिँ हामीलाई अहिले पनि साँच्चै निर्कुल चाहिँ छैन, किनकि एउटा राजनीति गर्ने, देशको प्रधानमन्त्री चलाउने एउटा व्यक्तिले आफ्नो राजनीतिक भिजन, आफ्नो राजनीतिक पार्टी, आफ्नो राजनीतिक मार्गदर्शन भनेको एक हप्ता अगाडि गर्ने होइन नि सर। त्यसलाई त लामो अभ्यास चाहिन्छ, साधनाको कुरा हो। नेपालको एउटा प्रधानमन्त्री, कुनै पनि देशको, कुनै पनि स्वाधीन मुलुकको प्रधानमन्त्री बन्नु भनेको त्यो चाहिँ एउटा साधना हुनुपर्छ। तर एक हप्ता अगाडि कुनै पार्टीको वरिष्ठ नेता भनेर अहिले हामीले वरिष्ठ नेता नै भनेर उहाँलाई बताउन सक्दैनौँ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ चुनाव लड्नुभएको छ र उहाँलाई प्रधानमन्त्री भनिएको छ। यतिसम्म मात्रै बुझौँ, वरिष्ठ भन्नेसँग हामी सहमत हुँदैनौँ। वरिष्ठ हुनुको लागि त पार्टीभित्र लगानी हुनुपर्छ, रोड म्याप हुनुपर्छ, पूर्व पार्टीका चाहिँ चरित्रहरू पनि देखिनुपर्छ। त्यसमा पत्याइँदैन। उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगे चुनावी रणनीति मात्रै हो भन्ने मलाई लाग्छ।
हो हो।
बालनको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको प्रवेश पार्टीले अङ्गीकार गरेर भन्दा पनि त्यो चुनावी रणनीतिको लागि, चुनावी दाउपेचको लागि नै उहाँ चाहिँ त्यसको प्रधानमन्त्री घोषणा हुनुभएको भन्ने मलाई लाग्छ।
तर 6 चोटि चुनाव जितेका पूर्व प्रधानमन्त्रीलाई त उहाँले थ्रेट दिइरहनु भएको छ नि त अहिले त। अब उहाँ चाहिँ एकदम
अब होइन, ठिक छ, उहाँले त्यो त राम्रो कुरा हो। त्यो त शर्मा देउवालाई पनि अघिल्लो पटक चाहिँ सागर ढकालको कसले दिनुभएको थियो, त्यो चाहिँ निर्वाचन लड्न पाइने बेलामा चाहिँ आफ्नो उम्मेदवारी दायर गर्न चाहिँ सायद मै मास्टरले पनि राजीनामा दिएर गएको भए पाउँथ्यो होला। त्यसलाई समस्या केही होइन, त्यो ठुलो कुरो मान्नु पर्दैन, त्यसलाई आश्चर्यको कुरो मान्नु पर्दैन, उहाँ लड्नु भएको छ। तर अब मूल कुरा भनेको उहाँको चाहिँ एउटा वर्चस्व चाहिँ छ। काठमाडौँमा पनि हामीले नसोच्दा नसोच्दै उहाँ काठमाडौँ सेन्ट्रल सिटीमा मेयर बन्नुभएको हो र सुरुका वर्षहरूमा उहाँले गर्न खोजेका कामहरू प्रशंसनीय छन्। एकहोरो विरोध गर्ने मात्रै होइन, बालेनले जुन थालनी गर्नुभएको थियो, जुन खालको परिवर्तनको खाका गर्नुभएको थियो काठमाडौँमा मेयरको हैसियतले, ती चाहिँ त्यति नराम्रो हुन् भनेर भन्न सकिँदैन, त्यो राम्रै थिए। तर उहाँले जुन वाचा गर्नुभएको थियो काठमाडौँलाई कस्तो बनाउँछु भनेर, महानगरपालिकालाई कस्तो बनाउँछु भनेर, ती वाचाहरूतिर फर्केर हेऱ्यौँ भनेदेखि त सायद उहाँले सक्नु भएन होला, खर्च पनि गर्न सक्नु भएन। नेपालको सबैभन्दा ठुलो आम्दानी हुने एउटा राष्ट्रिय बजेटलाई नै करिब करिब धान्न सक्ने किसिमले आम्दानी हुने एउटा क्यापिटल सिटीको मेयरले कति खर्च गर्नुभयो भन्ने कुरालाई हेऱ्यौँ भनेदेखि उहाँमा पनि कार्यक्षमता त्यति धेरै छैन। केही गर्नुपर्छ भन्ने हुटुटी चाहिँ उहाँभित्र छ र कार्यक्षमता नै त्यति बलियो छ भनेर अहिले पत्याउन सकिने अवस्था छैन। तैपनि उहाँलाई शुभकामना छ, उहाँ प्रधानमन्त्री बनेर उहाँले जे भन्नुहुन्छ, जे घोषणापत्रमा लेख्नुहुन्छ त्यो अनुसार यो देशमा काम गरिदिनु भयो भनेदेखि त हामीलाई चाहिएको त काम गर्ने नेता नै हो नि। हामीले पार्टी नै भन्दा पनि काम गर्ने नेता चाहिएको नेपाली जनतालाई।
हो हो।
शुभकामना छ।
अब त्यस्तै अब झापा जस्तै अब फेरि प्रधानमन्त्री नै कङ्ग्रेसले घोषणा गरेर गगन थापा चाहिँ आफ्नो जुन निरन्तर चुनाव लड्दै आएको काठमाडौँ 4 छोडेर सर्लाही 4 पुग्नु भएको छ।
हो।
र अब सर्लाही 4मा चाहिँ विगतमा चाहिँ अब आधी जीवन चाहिँ कङ्ग्रेसमै बिताएका अमरेश सिंह त्यहाँका मुख्य चाहिँ प्रतिस्पर्धी छन्, उनी रासोपाबाट अहिले चाहिँ चुनावी मैदानमा छन् भने अब गगन थापालाई त्यहाँबाट चुनाव जितेर आउन कति चुनौतीपूर्ण छ?
अब सर्लाहीबाट चाहिँ नि उहाँले पनि निर्वाचन क्षेत्र परिवर्तन गर्नुभएको छ। अब यो भित्री पर्दाभित्रको चाहिँ के टाकटुको छ उहाँ पनि मिलाउन एकदमै सिपालु हुनुहुन्छ। उहाँले बेला बेला अघिल्ला निर्वाचनमा पनि कुनै क्षेत्रहरू, अमुक क्षेत्रहरू उहाँले खाली गराउनु भएको थियो, त्यो पनि हामीले देखेकै बुझेकै हौँ।
अब आन्तरिक किसिमले खेल खेल्नको लागि धेरै चतुर नेता हुनुहुन्छ गगनजी। यद्यपि गगनजीले प्रधानमन्त्रीको दाबी गर्नु एकदम स्वाभाविक देखिन्छ, स्वाभाविकै देखिन्छ। विगत 30 वर्षदेखि
तर उहाँलाई त्यहाँबाट जितेर आउनको लागि चाहिँ अब कति चुनौती छ? अब प्रधानमन्त्री बन्न त जितेर आउनु पर्यो नि।
म त्यो बारेमा भन्छु, उहाँलाई स्वाभाविक 30 वर्षदेखि नेपाली कङ्ग्रेसको राजनीति गर्नुभएको, नेवी सङ्घको तर्फबाट राजनीति गर्नुभएको, नेवी सङ्घको अध्यक्ष हुँदाखेरि उहाँले चाहिँ धेरै राम्रै किसिमले विद्यार्थीमा पकड जमाउनु भएको र बोल्न बात पटुता भएको थोरै भिजनरी पनि नेता हो उहाँ।
हो
उहाँले अघिल्लो पटक पनि यो चुनावभन्दा अगाडि गठबन्धन गर्नुहुन्न भनेर त्यति राम्रा नाराहरू लिनुभएको थियो। अहिले उहाँ सभापति भइसके पछाडि चुनावभन्दा अगाडिको गठबन्धन वास्तवमै देशको लागि घातक हो, नेपाली जनताले चिन्न नपाउने कुरा हो। आज चाहिँ हँसिया हतौडा चिन्ह भएकाहरू चाहिँ रुखमा चिन्ह हाल्न पर्ने, रुख चिन्ह भएकाहरूले गाईमा मत हाल्न पर्ने, जनतालाई दास बनाएका थिए चुनावभन्दा अगाडि गठबन्धन गरेर। तर त्योबाट चाहिँ नेपाली काङ्ग्रेसलाई मुक्त गर्नुभएको छ। गगन थापाले केही छनक चाहिँ राम्रो दिनुभएको छ। उहाँ प्रधानमन्त्री बन्न लायक व्यक्ति पनि हो, स्वाभाविक व्यक्ति पनि हो। प्रधानमन्त्रीको दावेदारमा उहाँलाई मैले स्वाभाविक मान्ने गर्दछु। जहाँसम्म उहाँको निर्वाचन क्षेत्र छ, निर्वाचन क्षेत्र उहाँले काठमाडौँबाट परिवर्तन गरेर सर्लाही पुग्नुभएको छ। सर्लाहीमा उहाँसँग डाक्टर अमरेश लड्दै हुनुहुन्छ, चुनाव लड्नुहुन्छ। उहाँ पनि फेरि नेपाली कङ्ग्रेसकै मान्छे हो, नेपाली कङ्ग्रेसकै मान्छे हो।
हो
पछिल्लो चरणमा फेरि उहाँ स्वतन्त्रबाट निर्वाचन जित्नुभएको, अलि खरो र अलि ज्याद्रो खालको स्वभावको जस्तो लाग्छ हामीलाई बाहिरबाट हेर्दाखेरि। अब उहाँमा राजनीतिक इमान्दारिता कति छ भन्ने कुरालाई पनि अब सोच्नुपर्ने हुन्छ। इमान्दारिता कति छ भन्ने कुरा उहाँ कहिले कहिले बहकिएर कतै कतैबाटै पनि लसिन सक्ने खालको स्वभावको व्यक्ति पनि भन्ने गर्छन् बजारमा, मैले सुनेको कुरा।
हो हो हो,
उहाँ पोलिटिकली अब बायोलोजिकली उहाँ मेच्योर हुनुहुन्छ, पोलिटिकली मेच्योर चाहिँ अलि बढी हुनुहुन्न कि जस्तो चाहिँ उहाँलाई लाग्छ। पोलिटिकली मेच्योर चाहिँ भनेको चाहिँ गगन थापा नै हो। गगन थापाले निर्वाचित जित्ने क्रममा त्यो तराईको भूमिमा गएर उहाँ चुनाव लड्दै हुनुहुन्छ। पक्कै पनि केही विश्लेषण गरेर लड्नुभयो होला त्यहाँ, आफ्नो निर्वाचन क्षेत्र छोडेर त्यहाँ जानुभित्रका केही कारणहरू पक्कै पनि छन् होला। त्यसकारण चाहिँ बालेनजीलाई पनि त्यहाँ मधेसमा गएर निर्वाचन लड्नु भनेको फलामको चिउरा चपाउनु जस्तै छ। यो परिणामले देखाउला, तर मलाई लाग्छ त्यहाँबाट बालेनले जित्नुपर्छ।
त्यहाँबाट गगन थापाले जित्नुपर्छ, उहाँबाट झापाबाट बालेनले।
ए सरी, बालेनले भने मैले सरी, गगन थापाले सर्लाहीबाट गगन थापाले जित्नुपर्छ।
हो हो। अब उहाँले चाहिँ जुन आफूले निरन्तर चुनावी चारवटा चुनाव निरन्तर जितेको क्षेत्र छोड्नुको पछाडि चाहिँ के हार्ने डरै हो?
मलाई लाग्छ सहरी क्षेत्रमा चाहिँ अहिले पुराना पार्टीहरूलाई अलिक गाह्रो गाह्रो अवस्था सिर्जना भएको कतै महसुस गरेका हुन् कि त, कतै कतै त्यही चरसित मानसिकताले गर्दाखेरि छोडेका हुन् कि त भने जस्तो चाहिँ देखिन्छ। होइन भनेदेखि उहाँ लडिरहेको क्षेत्र ती जनताले मत दिएर उहाँलाई निर्वाचित गराएकै हुन्, ती जनताले केही आशा राखेका पनि थियो होला। त्यो आफ्नो क्षेत्रका पूर्वाधारहरू कहाँनिर के के गर्नुपर्नेछ, त्यहाँका चाहिँ जनजीवनका समस्या के के छन् भन्ने कुरा उहाँलाई थाहा भएको, आफू भोगेको, आफूले बुझेको क्षेत्र छोडेर बाहिर जाँदाखेरि एकातिर यो जनतालाई दिएको काठमाडौँ क्षेत्र, उहाँ लडिरहेको क्षेत्रलाई अवमूल्यन गरेको जस्तो पनि देखिन्छ र अर्को चाहिँ उहाँको राजनीतिक स्वार्थ हो भन्ने पनि देखिन्छ। सम्भवतः उहाँले आफू निर्वाचित भएको क्षेत्र त्यागेर जब उहाँ सर्लाहीतिर जानुहुन्छ भनेदेखि उहाँले सर्लाहीमा आफ्नो विजयको सुनिश्चितता देखेको र आफ्नो क्षेत्रमा त्यो नदेखेको भएर नै उहाँ सर्लाही जानुभएको होला र सर्लाही गएर उहाँले विजय प्राप्त गर्नुभएछ भन्ने शुभकामना दिउँला।
अब त्यस्तै अब अर्का पूर्व प्रधानमन्त्री र उहाँ पनि अब फेरि प्रधानमन्त्री, तीनचोटि प्रधानमन्त्री भइसक्नु भएको र फेरि प्रधानमन्त्री बन्ने दौडमा रहनु भएको पुष्पकमल दाहाल प्रचण्ड, उहाँले जुन संसदीय राजनीतिमा आएदेखि हरेक चुनावमा चाहिँ चुनावी क्षेत्र बदल्नुहुन्छ। जुन 64मा उहाँले रोल्पा र काठमाडौँबाट जित्नुभयो हो, त्यसपछि फेरि तपाईँको 70मा सिरामा पनि उठ्नुभयो र काठमाडौँमा पनि उठ्नुभयो, सिरामा जित्नुभयो, काठमाडौँमा हार्नुभयो।
किरामा
त्यसपछि फेरि उहाँबाट चितवन जानुभयो होइन 74मा, त्यसपछि फेरि 79मा गोर्खाबाट जित्नुभयो। अहिले चाहिँ उहाँ चाहिँ चुनाव जित्नको लागि रुकुम पूर्व पुग्नु भएको छ। अब उहाँलाई चाहिँ चुनाव जित्न सहज कतिको छ?
प्रचण्डजीलाई अब उहाँ क्यारिस्मेटिक लिडर भनेर भन्ने गर्दछन्। क्यारिस्मेटिक लिडर भनेर भन्ने भनेको चाहिँ उहाँले यस्तै यस्तै करिश्माहरू गर्नुहुन्छ, यस्तै यस्तै ट्रिकहरू गर्नुहुन्छ। उहाँ अस्थिर एकदमै खुला लिबरल छु भन्नुहुन्छ उहाँले। लिबरल भनेको त यो कुनै क्षेत्रसँग नगाँसिने, कुनै क्षेत्रसँग चाहिँ जनताको पिरमरका समस्या बुझ्न नचाहने, कुनै पनि जनजीविकाको चाहिँ भित्री तहसम्म चाहिँ पुग्न नचाहने र सत्ताको चास्नी मात्रै चाख्ने खालको स्वभाव चाहिँ उहाँमा देखिएको देखिन्छ। यसले उहाँमा राजनीति
तर यसमा एउटा पोजिटिभ पनि देखिन्छ नि, एउटा पोजिटिभ चाहिँ के छ भने एउटा राष्ट्रिय नेता भइसकेपछि हरेक क्षेत्रबाट टेस्टेड हुनुपर्छ भन्ने चाहिँ त्यो पनि पोजिटिभ हो। अरू क्षेत्र प्रधानमन्त्री बनेका व्यक्तिहरूले चाहिँ एउटै क्षेत्रबाट चाहिँ देउवाले डडेलधुराबाट 7 चोटि, ओलीले झापाबाट 6 चोटि जित्दै गर्दाखेरि उहाँ चाहिँ अब देशव्यापी गरेर जित्न सक्छु भन्ने क्षमता देखाउनको लागि पनि हो।
अब त्यो क्षमता भनेको रुकुम नै जानु पर्थ्यो भन्ने थिएन, उहाँ चाहिँ काठमाडौँको अर्को क्षेत्रबाट लडेर देखाइदिएको भए पनि त हुन्थ्यो नि। किन नभने त्यही चितवन आफ्नै आफ्नै
माओवादीको आधार इलाका खोज्दै जानुभएको उहाँ।
होइन, अर्कै अरू क्षेत्र पनि थियो नि, चितवनकै अरू क्षेत्र पनि थियो नि, गृह जिल्ला गृह क्षेत्र बाहेक अर्को क्षेत्रबाट लडेर त्यही क्षेत्रबाट जित्दा गयो भनेको भए पनि हुन्थ्यो। त्योलाई अब एउटा परिभाषा त पनि गर्न सकिएला, त्यो चाहिँ बौद्धिक विकासका लागि बडा मजा आउँछ होला। नेताहरू चाहिँ विभिन्न क्षेत्रबाट लड्ने, आफूलाई हरेक क्षेत्रबाट चाहिँ म पताइएको मान्छे हुँ भन्ने किसिमको व्याख्या पनि गर्न नसकिने होइन। तर प्रचण्डजी चाहिँ चुनावी रणनीति अन्तर्गत सुरक्षाकै लागि चाहिँ रुकुम जानुभएको वा रुकुमको मायाले अथवा जुनसुकै क्षेत्रबाट पनि म जित्न सक्ने त्यस्तो खालको नेता हुँ, म जहाँबाट लड्दाखेरि पनि म चुनाव जित्न सक्ने एउटा नेसनल फिगर हुँ, म चुनाव जित्नको लागि विनर हुँ भन्ने मान्यताबाटै उहाँ जानुभएको भइदिएदेखि त त्यो त नेपाली जनताको लागि पनि एउटा यस्तो नेता पाइयो भन्ने हुन्थ्यो।
तर उहाँ जुन हिसाबले चुनाव जित्नको लागि रुकुम पुग्नुभयो, जुन अब उहाँलाई हाई सन्चो थियो, अहिले जुन हेभीवेट नेताहरूमध्ये चाहिँ अब माओवादीको आधार इलाका पहिलाको, अब त्यहाँनिर चाहिँ तपाईँको उहाँलाई हाई सन्चो थियो, तर अब उहाँलाई आजबाट चाहिँ तनाव सुरु भएको छ, जहाँ चाहिँ केपी शर्मा ओलीले जनार्दन कार्ड प्रयोग गर्नुभयो, जुन चाहिँ रुकुम पूर्व र पश्चिममा जनार्दनको पार्टी जुन प्रलोपालाई सघाउने एमाले र अरू बाँकी रहेका कर्णालीका 8 जिल्लालाई चाहिँ जनार्दनको पार्टीले एमालेलाई सघाउने भइसकेपछि त्यहाँनिर त अब टाउको दुखाइको विषय बन्न सक्छ।
भन्न सक्छ, त्यस्तो भइदियो भने भन्न सक्छ। र जनार्दनकै क्षेत्रमा उहाँ गएर लड्नुभएको छ, आफैले हुर्काएको क्याडर हुनुहुन्छ जनार्दन, उहाँले
उहाँ जनार्दन रुकुम पश्चिममा हो, उहाँ रुकुम पूर्वमा लड्दै हुनुहुन्छ, जनार्दनको पार्टीको चाहिँ त्यहाँनिर अर्को नेता हुनुहुन्छ।
उहाँ रुकुम पूर्वमा लड्दै हुनुहुन्छ। त्यो पछिल्लो विभाजनले चाहिँ रुकुम पूर्व र रुकुम पश्चिम परेको हो, तर त्यो रुकुम नै हो र त्यो जनार्दनको क्षेत्र नै हो। त्यो पूर्व पनि पश्चिम पनि जनार्दनकै प्रभाव क्षेत्र हो नै त्यो।
हो हो
फेरि अब त्यहाँ जानुभएको छ उहाँ।
हो हो
अब त्यहीँका मान्छेहरूले, त्यहीँका जनताहरूले गर्ने निर्णयको कुरा हो। तर जब यो चाहिँ अब एमालेसँग फेरि जनार्दनको चाहिँ भित्री खालको एउटा नाटक भयो भनेदेखि त्यसले प्रचण्डजीलाई अर्को अप्ठ्यारो पनि पार्न सक्छ। यद्यपि मलाई लाग्छ प्रचण्डजी त्यहाँबाट जित्नुहुन्छ। उहाँ साह्रै अनुमान गरेर कहाँबाट जितिन्छ भन्ने कुरालाई पूर्व अनुमान गरेरै उहाँले चाहिँ कदम चाल्ने गरेको इतिहासले देखाएको छ। उहाँ एकैचोटि उछिटिएर गोर्खा पनि पुग्नु भएको थियो, त्यत्तिकै गरेर चाहिँ सिरा पुग्नु भएको थियो।
हो,
उहाँ चाहिँ कहिले कहिले हाम्रो ऋषि धमलाजीले चाहिँ घर जमाई यतै गर्छु भन्नुभएको छ, के अरे यतिखेर
अहिले रौतहटमा।
रौतहटमा घर जम्ने यतै गरेर बस्छु भनेर कहिले उखु बोक्ने र कहिले चाहिँ जेरी पोल्ने काम समेत गर्नुभएको छ।
हो
त्यस्तै जस्तो गरेर सिरातिर पनि उहाँ पुग्नु भएको थियो, सायद उति बस्छु पनि त्यति बेला भन्नुभएको थियो होला उहाँले। त्यसरी उहाँ साह्रै पूर्वानुमान गरेर हिँड्न सक्ने चतुर नेता नेपालको राजनीतिमा हुन त। हेर्नुहोस् न, प्रचण्डजी चाहिँ 52 सालदेखि यताको राजनीति 82सम्म यो 30 वर्ष लगातार राजनीति सरी वरिपरि नाचिरहेको छ।
हो।
प्रचण्डलाई पनि केन्द्रबिन्दुमा राखेर नाचिरहेको छ, प्रचण्ड के भन्छन् भनेर नाचिरहेको छ। त्यो लेभलको नेता उहाँले बुझेरै जानुभएको छ। प्रचण्डलाई त्यहाँबाट हराउन चाहिँ सायद अलिक गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा एउटा प्रश्न, अब जुन हिसाबमा दलहरू चुनावमा होमिएका छन्, अब यी दलहरूको साइड चाहिँ कस्तो आउँछ अहिले अब यो चुनावबाट?
अहिलेको निर्वाचन भन्न सकिन्न। म अहिले पोखरातिर छु होइन, पोखरातिर पनि म अलिकति गाउँतिरै छु अहिले भन्ने अलिक टाढै म गाउँमै छु। र यतातिरको माहौल यताउति बुझ्दाखेरि, गाउँतिरको माहौल बुझ्दाखेरि गाउँतिर चाहिँ त्यति धेरै नयाँले त्यति ठुलो हलचल ल्याएको जस्तो देखिँदैन। गाउँतिर चाहिँ सङ्गठनहरू चाहिँ बलियै छन्, बलि भनेर बसेका छन्, त्यति धेरै चाहिँ छैन। तर जुन यी सहरी क्षेत्र छन्, सहरी क्षेत्रका निर्वाचनको परिणाम चाहिँ यो भन्न सकिँदैन। यसको अर्थ के हो भन्दा गाउँतिर हलचल नपर्दाखेरि गाउँमा चाहिँ कति नै मतदाता छन् त, भएका युवा जति खाडीतिर छन्, अलि धनीबलीका छोराहरू चाहिँ युरोप अमेरिकातिर छन्। त्यसो त जनसङ्ख्याको मतदाता भारको हिसाबले पनि गाउँतिर अलिक कम छ, मतदाताको भार पनि सहरमै बढी हो। त्यसो भएर सहरतिरको मतदान नै नि निर्णायक मतदान चाहिँ सहरकै बन्ने गर्दछ। त्यसो भएको हुँदाखेरि सहरको मत चाहिँ अहिले यस्तै हुन्छ भन्न सकिने अवस्थाको चाहिँ छैन। निर्वाचन चाहिँ यति हुँदा हुँदै पनि अब पहिलाको रेसियोमा निर्वाचन काङ्ग्रेस पहिलो पार्टी, एमाले दोस्रो पार्टी, अनि माओवादी तेस्रो पार्टी, रासपा चौथो पार्टी भनेर जुन किसिमले आएको थियो त्यो समीकरण चाहिँ अहिले बिग्रिने अवस्था छ। त्यो समीकरण चाहिँ बिग्रिन सक्ने, अदल बदल हुने अवस्था छ।
फेरबदल हुन्छ।
अहिले रासपा चाहिँ नि जबरजस्त चाहिँ अलि बलियो पार्टी भएर अगाडि देखिएको अवस्था देखिन्छ सहरी क्षेत्रलाई पनि अध्ययन गर्दाखेरि, र गाउँतिर पनि अलिअलि हावै नपुगेको चाहिँ होइन, त्यति हलचलै ल्याउने किसिमले नपुगेको मात्रै भन्न सकिन्छ। जसरी सहरमा हलचलै ल्याउँछ गाउँतिर त्यति नपुगेको होला कि जस्तो अहिलेको सर्वेक्षणले देखिन्छ। तर रासपा चाहिँ जबरजस्त एउटा बलियो बलियो टक्कर दिने पार्टीको रूपमा रासपाको उदय हुँदैछ। यति हुँदा हुँदै पनि मैले यहाँलाई अन्तिममा बिच मार्ने बेलामा के भन्छु भन्दाखेरि नेपालको महत्त्व, नेपालका महत्त्वहरू चाहिँ अझै पनि चेतनायुक्त मतहरूको अझै पनि हामीसँग कमी छ। यहाँ बाउमत छन्, यहाँ दाउमत छन्, यहाँ भाउमत छन्, अनि यहाँ भड्काउ मत छन्, अनि यहाँ बहावका मत छन्। त्यसो हुँदा यी मतहरू आज बेलुकासम्म ठिक्क भनिएका मतहरू भोलि बिहान भड्किएर हुर्र अर्कोतिर जान सक्ने मतहरू पनि त्यो नेचर, मतको नेचर त्यस्तो भएको कारणले गर्दाखेरि पनि अहिले नै यो देशको राजनीतिमा त यहाँ त यो राजनीति सिस्टममा चलिएको भए पूर्वानुमान गर्न धेरै सजिलो हुन्थ्यो। सिस्टमको लिक छोडिसकेको छ राजनीतिले, मतदाताहरूमा पनि त्यही खालको छ। त्यसो भएको हुँदाखेरि अहिले नै पूर्वानुमानै गर्न सकिने अवस्था छैन। यद्यपि अबको चाहिँ प्रतिस्पर्धा भनेको रासपा, नेपाली काङ्ग्रेस र एमालेसँग हुन्छ। एमाले जबरजस्त बलियो रूपमा चाहिँ ठाउँ ठाउँमा पाइएको छ। त्यस्तै 70 वर्षदेखि आएको काङ्ग्रेस पनि बलियो नै छ। रासपा चाहिँ जबरजस्त किसिमले बलियो हुँदै गएको छ। यी तिनटाको बिचको नै एउटा टक्कर हुन्छ। पूर्वानुमान नै गर्न सकिने अवस्था चाहिँ अहिले देख्दिनँ मैले।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो, यति धेरै कुराहरू बुझ्दाखेरि र विश्लेषकका कुरा सुन्दाखेरि 3 पटक प्रधानमन्त्री बनेका प्रचण्ड निर्वाचन जितेर चौथो पटक सिंहदरबार छिर्ने दाउमा छन्। रुकुम पूर्वमा कङ्ग्रेसले कुसुम थापा मगर, एमाले लीलामणि गौतमलाई उम्मेद्वार बनाएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीले सन्दीप पुनलाई उम्मेद्वार बनाएको छ। प्रतिस्पर्धीको तुलनामा प्रचण्ड हेभीवेट उम्मेद्वार हुन्। 2064 सालदेखि लगातार माओवादीले निर्वाचन जितेको क्षेत्रलाई यसपटक प्रचण्डले रोजेका हुन्। त्यहाँ प्रचण्डलाई हराउन ओलीले सहयोग गर्नेछन् जनार्दनका उम्मेद्वारलाई। यहाँ 2079 को निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार पूर्णबहादुर घरती मगर 12,262 मत ल्याएर विजयी भएका थिए। त्यतिबेला घरती मगरलाई कङ्ग्रेसले समर्थन गरेको थियो। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका कैलाश कुमार मल्लले 5,200 मत पाएका थिए। यो पटक माओवादी विरासत जोगाउने जिम्मा प्रचण्डको काँधमा आएको छ। उनी अघिल्लो निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका थिए। जादुमय 32 सिट लिएर पार्टी तेस्रो स्थानमा रहे पनि प्रचण्डले कङ्ग्रेस र एमालेसँग मिलेर 18 महिना सरकारको नेतृत्व गर्ने मौका पाएका थिए। 2070 सालको निर्वाचनपछि सत्ताका लागि कहिले कङ्ग्रेस त कहिले एमालेको काँध चढेको आरोप खेपेका उनी यो पटक एक्लै चुनावी मैदानमा होमिएका छन्। रुकुम पूर्वमा पुथा, उत्तरगङ्गा गाउँपालिका, भूमे गाउँपालिका, सिस्ने गाउँपालिका पर्छन्। यी सबै पालिका प्रमुख साबिक माओवादीले जितेको छ। प्रधानमन्त्रीकै दौडमा रहेका कुलमान घिसिङ र हर्क साम्पाङलाई चुनाव जित्नै हम्मे हम्मे छ। यता बालेनले देश दौडा गरिरहेका छन्। मधेस हुँदै आफ्नो निर्वाचन क्षेत्र झापा–५ सहित पूर्वका जिल्ला चुनावी अभियान सकाएर बालेन सुदूरपश्चिम प्रदेश जाँदैछन्। बालेनले श्रीमतीलाई झापा पठाएर आफू सुदूरपश्चिम लाग्ने तयारी गरेका छन्। बालेनले भावी प्रधानमन्त्रीको रूपमा देशव्यापी चुनावी अभियानमा लागेका छन्। यसरी हेर्ने हो भने रासोपा, एमाले, नेकपा र कङ्ग्रेसको चौतर्फी भिडन्त यो चुनावमा हुने देखिन्छ। चारै पार्टीले आफ्ना नेताहरूलाई प्रधानमन्त्रीको रूपमा अघि सारेका छन् र अब हुने यो जुन संसदीय व्यवस्थामा सुरुमै प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावी एजेन्डा बनाएर जानु कतिसम्म स्वाभाविक होला, यो त संसदीय व्यवस्थामा दलले कति सिट जितेर आउँछ त्यसको हिसाब किताब गरेर संसदमा बहुमत पुर्याएपछि मात्रै प्रधानमन्त्री बन्न पाइन्छ। जेनजी आन्दोलन बेला प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको कुरा उठे पनि दलहरूले स्वीकार्न सकेनन्, तर अहिले प्रधानमन्त्री दलहरूले नै घोषणा गरेर उनीहरू चुनावमा गइरहेका छन्। अहिले जुन हिसाबमा गगन थापा तराई झरेका छन्, बालेन शाह झापा लागेका छन्, प्रचण्ड चुनाव जित्न रुकुम पूर्व पुगेका छन्, यस्तै यस्तै नेताहरूले आफ्नो ठाउँ सुरक्षित गर्न र आफ्ना सिट सुरक्षित गर्नका लागि रणनीति बनाइरहेका छन्। अब उनीहरूको परिणाम कस्तो आउँछ त्यो भने चुनावी नतिजा कुर्नै पर्ने हुन्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।